हामी एकअर्काको विरुद्धमा टोक्ने, निल्ने, झोसे पोल्ने, नाश गर्ने, खुट्टा तान्ने, यो हाम्रो काम होइन, यो शत्रुको काम हो। यो शत्रु काम शत्रुलाई दिने हो। हाम्रो काम चाहिँ के हो मण्डली भन्नुहोस् त? एकले अर्कालाई पानी हाल्ने, एकले अर्कालाई ख्रिस्टमा निर्माण गर्ने, बनाउने, उत्साह दिने, अगाडि बढाउने। आमेन। यो कुरा मण्डली बलियो हुनुपर्छ। त्यसो भए परमेश्वरले वृद्धि ल्याउनुहुन्छ त्यसपछि। किनभने वचन छ, तिमीले सुनेको वचन अनुसार हो तिमीले पानी हाल्छौ भने, अब त्यो वचन अनुसार जिउँछौ भने परमेश्वरले तिम्रो हरेक क्षेत्रमा वृद्धि ल्याउनुहुन्छ। आज हामी शक्तिशाली वचन सिक्दैछौँ र जुन वचनले फेरि तपाईँको टेन्टलाई अगाडि सार्दैछ, होइन, तपाईँको बसाइलाई, तपाईँको आत्मिक स्तरलाई, तपाईँको आत्मिक यात्रालाई ख्रिस्टको नजिकमा, अझै नजिकमा, अझै नजिकमा लाँदैछ। आमेन। यसर्थ प्रिय, त्यसो भने वचन एकदमै हामीले ध्यान दिएर सुन्नु जरुरी छ। हाम्रो गन्तव्य येशू हुनुहुन्छ। हामी पुगिसकेका छैनौँ, यात्राको मान्छे हो, थाकिन्छ, लडिन्छ, होइन, कष्ट हुन्छ, तर अगाडि चाहिँ बढ्नु नै छ। किनभने गन्तव्य ख्रिस्ट येशू आइसक्नु भएको छैन। प्रतिज्ञाको इजरायलीको निम्ति मिश्रबाट छुट्याएका मान्छेहरूको लागि प्रतिज्ञाको मुलुक हजुर कनान देश थियो भने आज हामीसँग प्रतिज्ञाको मुलुक त छैन, तर प्रतिज्ञाको व्यक्ति चाहिँ हुनुहुन्छ। आमेन। स्वर्गीय मुलुक भन्न सकिन्छ, तर स्वर्गीयभन्दा स्पेसल चाहिँ व्यक्ति हुनुहुन्छ जो येशू हुनुहुन्छ। आमेन। यसैले प्रिय, उहाँ कहाँ हामी हजुर संस्कारी भएर पुग्नुपर्छ। कसरी अरे? संस्कारी भएर। इजरायलीहरू जो जो संस्कारी थिएनन् नि, संयमी थिएनन् नि, यीशुलाई रोज्ने थिएनन् नि, छोडिए। तर यीशुलाई रोज्नेहरू र विश्वास गर्ने र संस्कारीहरू चाहिँ हजुर प्रतिज्ञाको मुलुकमा पुगेका छन्। आमेन। अनि हामी पनि ख्रिस्टको वचनको संस्कारले सिँगारेको व्यक्ति हुनुपर्छ। त्यसो भने जब जब परमेश्वर बोल्नुहुन्छ तब तब हामी सुन्नुपर्छ। आमेन। परमेश्वरले आज हामीलाई उहाँको वचनद्वारा सिँगार्नु हुँदैछ। प्रभुले खोजेको चाहिँ दुलही हो, अनि हामी सिँगारिन्छौँ परमेश्वरको वचनले। आमेन। आजको वचनको शीर्षकबाट हामी अगाडि बढौँ। सबैले भन्नुहोस्, परमेश्वरले कतिखेर मेरो जीवनको सबै क्षेत्रमा वृद्धि गर्न सुरु गर्नुहुन्छ? परमेश्वरले वृद्धि चाहनुहुन्छ, बढेको चाहनुहुन्छ। वचनले भन्छ उहाँ चाहिँ पिता हुनुहुन्छ, होइन? उहाँ किसान हुनुहुन्छ। किसानले चाहिँ जहिले पनि फसल लाएपछि फलको आशा गरेर रोपेको हुन्छ, हो कि होइन? वृद्धि चाहन्छ किसानले, परमेश्वरले पनि वृद्धि चाहनुहुन्छ। अनि फल चाहन्छ किसानले, परमेश्वरले पनि त्यही चाहनुहुन्छ। हामी पनि त चाहन्छौँ नि वृद्धि, हो कि होइन? हामी बढेको चाहन्छौँ चाहँदैनौँ? हाम्रो जीवनका हरेक क्षेत्रहरू बढेको चाहन्छौँ नि, होइन? परमेश्वर पनि त्यही चाहनुहुन्छ। आमेन। तपाईँको जीवनलाई परमेश्वरले बढाउन चाहनुहुन्छ। तपाईँको जीवनका सबै क्षेत्रहरूलाई उहाँले वृद्धि गर्न चाहनुहुन्छ। तपाईँको वृद्धि चाहिँ हजुर परमेश्वरको हातमा छ। त्यसो भए हामीले चाहिँ त्यो वृद्धि गर्ने अवसर परमेश्वरलाई दिनु पर्यो। हामीले हाम्रो जीवनमा बढाउने, जहिले पनि बढाउने काम, वृद्धि गराउने काम चाहिँ, आशीर्वाद दिने काम चाहिँ हजुर परमेश्वरकै हो। एउटा बिजनलाई हामीले जमिनमा फालिदिन्छौँ, तर त्यो कतिखेर बढ्छ, कसरी बढ्छ र कसरी फल लाग्छ त्यो हामीलाई थाहा हुँदैन। त्यसको पछाडि परमेश्वरको हात हुन्छ। तपाईँले गरेको काम, ध्यान, मेहनत छ नि, त्यसलाई सार्थकता दिने चाहिँ परमेश्वर चाहिन्छ। आमेन। तपाईँ रियल फस्टाउनको लागि परमेश्वरको हात, परमेश्वरको साथ, परमेश्वर चाहिन्छ। परमेश्वरलाई हामीले काम गर्ने मौका दिनु जरुरी छ। त्यसो हुँदाखेरि हामीले परमेश्वरले चाहिँ कतिखेर चाहिँ हाम्रो जीवनमा चाहिँ काम गर्नुहुन्छ त, सुरु गर्नुहुन्छ? त्यसको मतलब उहाँलाई अवसर दिनुपर्ने रहेछ। हामीले उहाँलाई उहाँको काम गर्न दिनुपर्ने रहेछ। धेरैचोटि हामीले परमेश्वरलाई मौका दिँदैनौँ काम गर्ने, अनि हामी बढ्दैनौँ।
हामी धेरै मेहनत गर्छौँ तर प्रतिफल थोरै पाउँछौँ, अर्को कुरा पाइरहेका हुँदैनौँ, असफल भएर जिउनु परेको हुन्छ जीवनमा, बाँझो व्यस्तता भएर जिउनु परेको हुन्छ जीवनमा। त्यसले धेरैचोटि हामीलाई थकाउँछ, होइन, निरुत्साहित पारेको हुन्छ, हजुर, डिप्रेसनमा लगेको हुन्छ। तर म तपाईँलाई भन्छु, आज यो वचन तपाईँले सुन्नुभयो भने आज उपरान्त तपाईँको वृद्धि हुनेछ, परमप्रभुले तपाईँलाई बढाउनु हुनेछ। आमेन। र फेरि जाउँ कि परमेश्वरले कतिखेर जीवनको सबै क्षेत्रहरूमा वृद्धि गर्न सुरु गर्नुहुन्छ। नम्बर 1, जतिखेर तपाईँले सुनेको वचनअनुसार ख्रीष्टको प्रेममा अरूलाई ख्रीष्टमा निर्माण गर्न सुरु गर्नुहुन्छ, सघाउनुहुन्छ र लागि परिरहनुहुन्छ। सबैले भन्नुहोस्, जतिखेर मैले सुनेको वचनअनुसार ख्रीष्टको प्रेममा अरूलाई ख्रीष्टमा निर्माण गर्न सुरु गर्छु, सघाउँछु अनि लागि परिरहन्छु, अनि परमेश्वरले मेरो वृद्धि गर्नुहुन्छ, मेरो सबै क्षेत्रहरूको वृद्धि गर्नुहुन्छ, मलाई सबै क्षेत्रमा बढाउनुहुन्छ, बढौती ल्याउनुहुन्छ। आमेन। एउटा समय छ क्या, टर्न छ क्या, पालो छ क्या यहाँ। त्यो पालो परमेश्वरको पनि पालो छ क्या यहाँ, परमेश्वरको पनि समय छ, ऋतु छ क्या। त्योभन्दा अगाडि चाहिँ तपाईँ र मैले गर्नुपर्ने केही कुराहरू पनि छन्, कामहरू छन्, कर्तव्यहरू छन्, दायित्वहरू छन्। त्यो हामी गर्छौँ भने मात्रै अनि चाहिँ परमेश्वरले हाम्रो जीवनमा सबै क्षेत्रहरूमा छुन सुरु गर्नुहुन्छ, वृद्धि ल्याउन सुरु गर्नुहुन्छ। आमेन, हालेलुया। कतिखेर अरे? जतिखेर तपाईँले सुनेको वचन अनुसार ख्रीष्टको प्रेममा, सबैले भन्नुहोस् त, सुनेको वचन अनुसार ख्रीष्टको प्रेममा अरूलाई के गर्न? भत्काउन, बिगार्न, हजुर, निरुत्साहित बनाउन, नङ्ग्याउन, बेइज्जत गर्न, अपमानित गर्नतिर होइन। जतिखेर तपाईँले सुनेको वचन अनुसार परमेश्वरले भने अनुसार हजुर ख्रीष्टको प्रेमले प्रेममा अरे, मेरो कुरा बुझ्नुभयो? सोच्ने हो क्या, म पनि हजुर परमेश्वरको प्रेम पाउन लायकको त थिइनँ, तर पाएँ, मैले पाएँ, त्यसो भए मैले पनि अब प्रेम गर्नुपर्छ, गर्छु भन्ने नियतिको साथमा ख्रीष्टको प्रेममा तपाईँले जतिखेर हजुर तपाईँले चाहिँ अरू मानिसहरूलाई ख्रीष्टमा भत्काउने होइन, निरुत्साहित बनाउने होइन, खुट्टा तान्ने होइन, तर निर्माण गर्न सुरु गर्नुहुन्छ नि, अनि सघाउनुहुन्छ नि, अनि लागि परिरहनुहुन्छ क्या। कसैले देखियोस् कि नदेखियोस् कि, जस दियोस् कि नदियोस् क्या, बुझ्नुभयो कि भएन? पुरस्कृत गरोस् कि नगरोस् क्या, जेसुकै भन्दै गरोस् क्या, नियतिमा नि ख्रीष्टको प्रेमद्वारा नि तपाईँले नि अरूलाई निर्माण गर्न सुरु गर्नुहुन्छ क्या। जतिखेर सुरु गर्नुहुन्छ नि निस्वार्थ स्वच्छ भावनामा क्या, मेरो कुरा बुझ्दै हुनुहुन्छ? अनि सघाउनुहुन्छ क्या निर्माण गर्दै गरेका मान्छेहरूलाई, म छु है तपाईँको साथमा, हजुर म छु है पास्टर बाउ, म छु है भाइहरू, म छु है दाईहरू, म छु है छोराहरू छोरीहरू, म छु है आन्टी, म छु है अङ्कल, म छु है। हजुर जब यो नियतिमा तपाईँ अगाडि बढ्नुहुन्छ नि हजुर तपाईँको जीवनमा परमेश्वरले वृद्धि ल्याउन सुरु गर्नुहुन्छ, तपाईँलाई आशिष दिन उहाँले सुरु गर्नुहुन्छ, तपाईँको हरेक क्षेत्रमा उहाँ प्रवेश गर्न सुरु गर्नुहुन्छ, तपाईँको हरेक क्षेत्र निको हुन थाल्छ, तपाईँ हरेक क्षेत्रमा मौलाउन थाल्नुहुन्छ, तपाईँको लागि ब्ल्याङ ब्ल्याङ ढोका खोल्नु थाल्छ। आमेन, हालेलुया। तर मण्डलीले चाहिँ के गर्नु पर्यो भन्दा परमेश्वरले भनेअनुसार उहाँले वचनबाट जे सुन्छौ जे गर भनेको छ, मण्डलीले त्यो अनुसार ख्रीष्टको प्रेममा एकले अर्कालाई निर्माण गर्नतिर चाहिँ लागि पर्नुपर्छ। के गर्न अरे? निर्माण गर्न। सबैले निर्माण गर्न। 1 कोरिन्थी 3:6 लेखेको छ, मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। आमेन। मण्डलीको वृद्धि तपाईँको जीवनको हरेक क्षेत्रको वृद्धि कतिखेर सुरु हुँदो रहेछ भने नि, जतिखेर तपाईँले परमेश्वरको वचन आफ्नो पास्टरको मुखबाट सुन्नुहुन्छ नि, सुनेको वचनलाई तपाईँले प्रेमद्वारा हजुर पालन गर्नुहुन्छ अथवा पानी हाल्न सुरु गर्नुहुन्छ नि, एकले अर्कालाई मर्न लागेको मान्छेहरूलाई नि, आत्मामा मर्न लागेको मान्छेहरू, निरुत्साहित भएको मान्छेहरू, हजुर लड्दै गरेको मान्छेहरू, आशाबिन मान्छेहरूलाई तपाईँले सहारा दिनुहुन्छ, आशा दिनुहुन्छ, उत्साह दिनुहुन्छ, म छु भन्नुहुन्छ, ख्रिस्टमा डोर्याउनुहुन्छ, वचनमा डोर्याउनुहुन्छ, सङ्गतिमा डोर्याउनुहुन्छ, मायाले आफै उदाहरण भएर त्यो व्यक्तिलाई परमेश्वरतर्फ तपाईँले डोर्याउनुहुन्छ भने नि तपाईँले पानी हाल्ने काम गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरको इच्छा अनुसार तपाईँ जिउन सुरु गर्नुभएको हुन्छ। त्यो जीवन देखेर परमेश्वर खुसी हुनुहुन्छ। आमेन। पास्टरले चाहिँ रोप्छ, मैले रोपेँ, म रोप्दैछु तपाईँभित्र वचन। अब तपाईँको काम के हो? मण्डली काम पानी हाल्ने। के गर्ने रे? हजुर, गाग्री गाग्री पानी लिएर खनाउने हो। के हो? के भनेको थियो? एकले अर्कालाई ख्रिस्टमा के गर्न थाल्ने? भत्काउन थाल्ने होइन, निर्माण गर्न थाल्ने, प्रभुमा बनाउनतिर उनीहरूलाई हजुर लागि पर्न थाल्ने। हाम्रो सेवकाई कसरी राम्रो हुन्छ भनेर सोच्न थाल्ने, मैले पास्टरलाई कसरी सपोर्ट गर्न सक्छु, त्यो भाइलाई त्यो बहिनीलाई कसरी सपोर्ट गर्न सक्छु, उसको फिलिङ्समा आफूलाई राखेर सोच्ने, त्यो मान्छे यस्तो होला, मैले त्यो मान्छेलाई चाहिँ कसरी उत्साह दिन सक्छु, कसरी फेरि ऊ लडेकोबाट उठाउन सक्छु भन्नेतिर हामी लाग्छौँ भने। आमेन। बिमारी हुँदा तपाईँले भेट्नु पर्यो गएर, खाँचोमा हुँदा तपाईँले सहायता दिनु पर्यो, परेन? हजुर, प्रेम गर्छु मात्रै मुखले होइन, वास्ताहरू देखाउनु पर्यो। आमेन। तपाईँले अरूप्रति लगानी गर्न जब सुरु गर्नुहुन्छ, अरूलाई ख्रिस्टमा निर्माण गर्न, बनाउन, उत्साह दिन, उठाउनतिर जब लाग्नुहुन्छ, सघाउनुहुन्छ, लागि परिरहनुहुन्छ भने परमप्रभुको वचनले भन्छ, परमप्रभुले बढाउनु भयो। आमेन। मैले रोपे, तर तपाईँले एकले अर्कालाई पानी हाल्ने काम गर्नुहुन्छ, बचाउने काम गर्नुहुन्छ, निर्माण गर्ने काम गर्नुहुन्छ, सफाइ गर्ने काम गर्नुहुन्छ, अगाडि लाने काम गर्नुहुन्छ, ढाक्ने काम गर्नुहुन्छ, क्षमा गर्ने काम गर्नुहुन्छ, प्रेममा सहेर उसलाई निर्माण गर्ने काम गर्नुहुन्छ। हालेलुया। क्षमा कतिचोटि दिने अब? 7 गुणा 70 पल्ट भनेको छ। हिसाब क्यालकुलेसन गर्दा कति हुन्छ? 7 दुना 70 भनेको 7 7 49, 490 पटक। त्यसपछि मेरो पालो होइन, मृत्यु समय भनेको छ। आमेन, हालेलुया। क्षमा दिइराख्ने यो कुराले पनि कसैको जीवनलाई निर्माण गर्छ। आमेन। क्षमा दिने, यदि त्यो क्षमा हजुर उसले चाहेको हो भने। हालेलुया। क्षमा दिने कुराले तपाईँ क्षमा दिँदै हुनुहुन्छ, पानी हाल्दै हुनुहुन्छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ? क्षमा दिएपछि त्यो कुरालाई हामीले बिर्सिनुपर्छ। कुनै पनि कुरा तपाईँको जीवनमा भएको छ, क्षमा दिएपछि त्यो कुरालाई बिर्सिनुपर्छ तपाईँले। एउटा उखान सुनेको थिएँ मैले, एउटा साधुले सन्तले एउटा स्त्रीलाई खोला तार्नुलाई सहायता गरेछ। खोला तार्नु सहायता गर्दैछ, वारीबाट एकजनाले देखेछ, त्यो साधु सन्तले त त्यो केटीको हात छुयो, पक्रेर तारिदियो। हजुर भनेको भने साथीलाई भनेको भने भनेको भने भनेको भने गरेछ। अनि साथीले भनेछ, साधु सन्तले त त्यो पारीबाट वारीसम्म त्यो केटीको हात तानेर पक्रेर खोला तारिदियो। अनि त्यो त्यसपछि साधु सन्त आफ्नो बाटो लाग्यो, त्यो केटी आफ्नो बाटो लागिस्, तर उसले त छोडिसक्यो, उसले त्यहाँनिर तैँले चाहिँ आफ्नो अहिले बोकेर हिँडिरहेछस्। मेरो कुरा बुझ्नुभयो हजुर? तैँले चाहिँ अझैसम्म पनि त्यो केटीलाई बोकेर हिँडेको छस् भनेर क्या होइन, माइन्डमा कुरा गरिरहेछ नि त। क्षमाको मतलब चाहिँ बिर्सिनु हो। आमेन, हालेलुया। अवसर र मौका दिनु हो। अनि पावलले भन्छ, जसरी तिमीले क्षमा पाएको छौ त्यसरी तिमीले के गर, क्षमा देऊ भनेको छ। आमेन। पानी हाल्ने कुरा प्रेममा सहेर, गलाती 5:13 भन्छ, प्रेममा एकअर्काको सेवक बन। के बन? एकअर्काको सेवक बन। केमा अरे? गर्नुपर्ने। अनुहार हेर्न मन लाग्दैन खासमा चाहिँ, गर्नुपर्ने यसरी होइन। हजुर, म पनि अनुग्रह पाएको मानिस, प्रेम पाएको मानिस, यो पनि कमजोर, म पनि कमजोर, त्यही भएर एकअर्काको सेवा कमजोर कमजोरले सेवा गऱ्यौँ भने हामी बलवान हुन्छौँ भनेर प्रेममा हामी सेवा गर्नुपर्छ। आमेन। क्रिस्चियन जीवन चाहिँ यस्तो हो। कसरी अरे? प्रेममा। सबैले भन्नुहोस् प्रेममा। शत्रुलाई प्रेम गर भनेको छ कि छैन? कि गर आँखा निक्लिने गरी बजा भनेको छ? हजुर, नाक बाङ्गिने गरी बजा भनेको छ? छैन है विश्वासी। प्रेममा एकअर्काको सेवक बना अरे, सहायता गर अरे। हालेलुया। यो कुराको मण्डली बलियो हुनुपर्छ अब, अनि हाम्रो वृद्धि परमप्रभुले गर्नुहुन्छ। तपाईँ यो क्षेत्रमा कमजोर हुनुहुन्छ, मतलबी बनिरहनुहुन्छ, इक राखिरहनुहुन्छ, हजुर हुँदैन त परमेश्वरले काम गर्ने मौकै पाउँदैन। किनभने पहिलो स्थानमा पास्टरले तपाईँभित्र वचन रोप्छ, दोस्रो स्थानमा तपाईँले पानी हाल्नुपर्छ, अनि मात्रै परमेश्वरको थर्ड स्टेपमा बढाउने कुरा आएको छ। तपाईँले गर्नुहुन्न नि, पास्टरको दोष छैन, हामीले हाम्रै दोष हुन्छ। त्यसो भए मैले पानी हाल्नुपर्छ। के को पानी? प्रेमको पानी हाल्ने। आमेन, हालेलुया। सहने जीवनमा हामी बढ्नुपर्छ। सहने कुराले पानी हाल्ने कुरा। फिलिपी 4:5 भन्छ, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कसो अरे? हाम्रो रिस सबैलाई थाहा होस् हो, हाम्रो झ्वाक सबैलाई थाहा होस् हो, हजुर हाम्रो नराम्रो बानी सबैलाई थाहा होस् हो। के चाहिँ थाहा होस् अरे? यो मान्छे सहनशील मान्छे भनेर हामी चिनिनुपर्छ अरे। काहीँ नभएको झ्वाक नाखैमै रिस छ भनेर होइन अरे। मेरो कुरा बुझ्नुभयो? यो त रिसाएपछि त बौला हुन्छ, यस्तो होइन अरे। हामीलाई बौला भनेर चिन्ने संसारले होइन, हामीलाई कस्तो मान्छे भनेर चिनेछ अरे? कस्तो मान्छे? हजुर सहनशील विवेकशील मान्छे। सेन्तेरियम खाएर पाएको झ्वाक जस्तो होइन, विवेकशील मान्छे भनेर संसारले चिन्नु जरुरी छ। आमेन, हालेलुया। कतिले कुरा बुझ्दै हुनुहुन्छ? त्यसो भए हामीले एकले अर्कालाई निर्माण गर्ने भने बदला लिने कुरा हामीबाट हट्नुपर्छ। बदला लिने कुरा हट्नुपर्छ भन्नु त। बदला लिने काम चाहिँ परमेश्वरको हो। आमेन। परमेश्वरको काम हामी जिम्मा लिन्छौँ भने हजुर त्यो खतरा हो। मैले अस्ति पनि भनेको छु, परमेश्वरले गर्ने काम परमेश्वरले गर्नुपर्छ, तपाईँले काम गर्ने काम तपाईँले गर्नुपर्छ। अघि हामीले हेऱ्यौँ, हाम्रो फ्याकल्टी फरक भएकोले अलिकति गडबडी आइरहेको थियो म्युजिकको कुराहरूमा, होइन? त्यही कारणले गर्दा हामीले आउँछौँ, फ्याकल्टी सम्हाल्छौँ नि, हामी अगाडि बढ्छौँ। आमेन। त्यसरी नै मेरो कुरा बुझ्दै, तपाईँले गर्ने काम चाहिँ, मण्डलीले गर्ने काम चाहिँ पानी हाल्ने हो। कसरी? ल भन्नु त, नम्बर 1 कसरी पानी हाल्ने? प्रेममा। अर्को कुरा सहेर, अर्को कुरा क्षमा दिएर। कसरी अरे? कतिचोटि क्षमा दिने? मृत्युसम्मै। कहिलेसम्म अरे? मृत्युसम्मै। अर्को कुरा के हो? बदला लिने होइन। बदला लिने काम परमेश्वरको हो। यदि हामी बदला लिन्छौँ भने त्यो बदलाले त्यसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, तर परमेश्वरको हातमा जिम्मा दिन्छौँ भने चाहिँ त्यो बदलाले त्यसलाई परिवर्तन गर्छ, तपाईँ कहाँ ल्याउँछ त्यो व्यक्तिलाई सरी बन्नलाई। हालेलुया। तपाईँलाई नै कसैले अन्याय गर्नु सक्दैन, किन तपाईँको न्याय गर्ने परमेश्वर तपाईँभन्दा माथि हुनुहुन्छ, तपाईँको पक्षमा रहने परमेश्वर सबैभन्दा माथि हुनुहुन्छ। तपाईँको अन्याय कसैले गर्नु सक्दैन। यदि तपाईँले आफ्नो अन्याय परमेश्वरको हातमा जिम्मा दिएर तपाईँ न्याय गर्नुहुन्न भने, बदला लिनुहुन्न भने नि तपाईँलाई परमेश्वरले सही न्याय दिलाउनुहुन्छ, जसले तपाईँलाई असल मान्छे, सिद्ध मान्छे हजुर, र तपाईँको शत्रुलाई तपाईँ कहाँ झुकाउँछ। मेरो कुरा बुझ्दै हुनुहुन्छ? त्यसैले विश्वासी बाठे भएर रिसको झ्वाक देखाउने होइन, बाठे भएर हामीले बदला लिने होइन, हाम्रो काम त्यो होइन, परमेश्वरको काम हो बदला लिने काम चाहिँ। आमेन। यसरी हामी गर्छौँ भने हामी पानी हाल्दैछौँ, एकले अर्कालाई बिगार्ने, एकले अर्कालाई सक्ने। अस्ति मैले भने जोसेफले यस्तो बानीहरू, हजुर कोही सकियो भने त्यसको विषयमा गन्थन मन्थन गरिरहने, त्यो होइन हाम्रो ड्युटी। हाम्रो ड्युटी चाहिँ कसरी एकले अर्कालाई निर्माण गर्ने भन्ने कुरातिर हो। बाइबलले भन्छ कमजोरहरूले बल, हजुर बलियोहरूले कमजोरहरूलाई सहेर ख्रिस्टमा निर्माण गर भन्छ। विश्वासीले, चर्चले गर्नुपर्ने प्र्याक्टिस चाहिँ यो हो। आमेन। जब हामी यसो गर्छौँ परमेश्वरले हाम्रो वृद्धि गर्नुहुन्छ सबै क्षेत्रमा। आमेन। त्यसो भए हामीले के गर्नु भएन? बदला लिनु हुँदैन, किनभने वचनले भन्छ बदला नलेऊ, बदला लिने काम चाहिँ मेरो हो। गलाती 5:15 भन्छ तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एकअर्काबाटै नष्ट हुनुपर्नेछ, खत्तम हुनु, हजुर नपरोस् भनेछ। भनेपछि हामी एकअर्काको विरुद्धमा टोक्ने, निल्ने, झोसे पोल्ने, नाश गर्ने, खुट्टा तान्ने यो हाम्रो काम होइन, यो शत्रुको काम हो। यो शत्रु काम शत्रुलाई दिने हो। हाम्रो काम चाहिँ के हो मण्डली भन्नुहोस् त? एकले अर्कालाई पानी हाल्ने, एकले अर्कालाई ख्रिस्टमा निर्माण गर्ने, बनाउने, उत्साह दिने, अगाडि बढाउने। आमेन। यो कुरा मण्डली बलियो हुनुपर्छ। त्यसो भए परमेश्वरले वृद्धि ल्याउनुहुन्छ त्यसपछि। किनभने वचन छ, तिमीले सुनेको वचन अनुसार हो तिमीले पानी हाल्छौ भने, अब त्यो वचन अनुसार जिउँछौ भने परमेश्वरले तिम्रो हरेक क्षेत्रमा वृद्धि ल्याउनुहुन्छ। आमेन। त्यसो भने तपाईँले मैले के गर्नु पर्यो? हामीले बदला लिने काम गर्नु हुँदैन। गलाती किताबमा 5:25 भन्छ, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने त आत्माको अनुसार हिँड्छौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ, एकले अर्कालाई ईर्ष्या पनि नगरौँ। त्यसको मतलब यो पनि होइन कि ए यसले सहनुपर्छ, विश्वासी हो, हेरौँ न त तेरो कतिको रहेछ सहनशीलता भनेर फेरि रिस उठाउने पनि होइन अरे। कसरी? हजुर, रिस उठाउने होइन अरे। पासोले वचन बोलेको हेरौँ त अब पतिदेवज्यू भनेर पत्नीहरूले भन्ने होइन। हजुर, पत्नी माताज्यू भनेर पत्नीहरूलाई टेस्ट गर्ने होइन, ईर्ष्या गर्ने होइन। यो हाम्रो काम होइन, यो शत्रुको स्वभाव हो, यसको प्र्याक्टिस होइन। हामीले चाहिँ पवित्र आत्माको स्वभावको प्र्याक्टिस गर्नुपर्छ। आमेन। यसो गर्छौँ भने एकले अर्कालाई हामी पानी हाल्ने काम गर्छौँ, मर्न दिँदैनौँ, अनि परमेश्वरले हामीलाई वृद्धि गराउनुहुन्छ। आमेन। त्यसको मतलब के अरे? एकले अर्कालाई रिस नउठाऊ, एकले अर्काको रिस नगर। वचनले यति पनि भन्छ कि तिम्रो रिस चाहिँ घाम अस्ताउन अगाडि मरेस् अरे। अनि रिसायो भने चाहिँ सबैभन्दा घाटा चाहिँ आफैलाई हुन्छ अरे, साइन्टिफिक रिसर्च अनुसार। त्यसो भए किन रिसाउने हो, आफूलाई घाटा हुन्छ भने, होइन? हालेलुया। कभी कभी रिस उठ्ला, तर त्यसलाई हामीले मारिहाल्नुपर्छ। आमेन। कसैको पतन गर्न हामी लागि पर्नु हुँदैन, कसैको पतन हुँदा हामी रमाउनु पनि हुँदैन। अस्ति मैले वचनबाट तपाईँलाई देखाएको छु, अर्काको पतनमा नरमा भनेको छ। त्यसो गरिस् भने त्यसको सजाय प्रभुले हटाउनुहुन्छ, होइन? त्यसो हुँदाखेरि हामी अर्काको पतनमा, अर्काको दुखेसोमा, असफलतामा हामी रमाउनु पनि हुँदैन, बरु प्रार्थना गरिदिनुपर्छ। तपाईँलाई कसैले सताउँछ, प्रार्थना गर्नुहोस्। आमेन। मुख चुच्चो पारेर नजानुहोस्, ठाडो पारेर गर्दै नजानुहोस्। मेरो कुरा बुझ्नुभयो? मेरो त यति हात त बप्तिस्मा भएको छैन नि भन्दै नजानुहोस् फेरि। हालेलुया। त्यसले गर्दा कसैको हामी न्याय गर्दैनौँ भने एकले अर्कालाई त्यहाँ पानी हाल्ने काम गर्दै गरेका हुन्छौँ। कसैको पतनमा हामी रमाउँदैनौँ, पतन गर्नेतिर लागि पर्दैनौँ भने हामी पानी हाल्नेतिर लागेर परेका हुन्छौँ। आमेन। हालेलुया। कसैले तपाईँको केही लग्यो अन्यायपूर्वक तपाईँलाई गरेर, वचनले भन्छ लान देऊ अरे क्या त्यसलाई। कसरी लान देऊ अरे क्या? तपाईँ माथि नि तपाईँको बाउ छ नि त, बुझ्दै हुनुहुन्छ? तपाईँलाई कहिले तपाईँलाई नि परमेश्वरमा डिपेन्डेन्ट भयो भने चाहिँ तपाईँलाई लानु दिनु सक्नुहुन्छ क्या तपाईँले? अनाथले चाहिँ सक्दैन क्या। मैले जुटाउनुपर्छ, मैले कमाउनुपर्छ, मैले ताना तान हाना हान लुछा लुच पर्छ क्या। तर परमेश्वर मेरो बाउ हुनुहुन्छ भनेर भन्छ नि, आफूलाई प्रशस्तताको पुत्र भनेर सम्झिन्छ भने नि हामी बाइबलले भन्छ तेरो दौरा माग्नेलाई खास्टो देऊ भनेको छ। मेरो कुरा बुझ्नुभयो? कसैले 1 किलोमिटर हिँड्यो तिमीलाई दुःख दिनु चाहन्छ भने 2 किलोमिटर हिँड्देऊ भनेको छ। क्रिस्चियनले प्र्याक्टिस गर्नुपर्ने कुरा चाहिँ यो हो। हामीले प्र्याक्टिस गर्नुपर्ने कुरा चाहिँ के हो? यो हो। कसैले तपाईँलाई अन्याय गर्नु सक्दै सक्दैन, किनभने तपाईँको न्याय गर्ने परमेश्वर तपाईँ माथि हुनुहुन्छ। तपाईँलाई कसैले लुट्नु सक्दैन। तपाईँको सबै हजुर घाटालाई परिपूर्ति साउ ब्याजसहित फिर्ता गर्ने परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। त्यसो भए फल्ना र ढिस्काले यस्तो गर उस्तो गर त्यो गरेर प्रकारले हामीले धाँधली गर्नु हामीलाई सुहाउँदैन। क्रिस्चियन जीवन त्यस्तो होइन। यस्तो जीवन हामीले छोड्नुपर्छ अब येशूको नाममा। सानसानो मुटु गरेर जिउने होइन। मेरो कुरा बुझ्दै हुनुहुन्छ? अब न्याय नखोज्नु भन्ने होइन, तर जब बेहोरा देखाउने स्वर्ग आउँछ नि, जब तपाईँको अपमान हुन्छ नि त्यो व्यक्तिबाट हुने जस्तो लाग्छ भने नि छोडिदिनुहोस्। परमेश्वरले तपाईँलाई उहाँले तपाईँको लुटेको कुरा फिर्ता गर्नुहुन्छ, बढी फिर्ता गर्नुहुन्छ। आमेन, हालेलुया। त्यसैले सताउनेको लागि प्रार्थना गर भनेको छ। अनि तपाईँ गोप्य पाप नगर्नुहोस् र खुलेआम त झन् गर्दै नगर्नुहोस्। त्यसो गर्नु तपाईँले एक्लै अर्कालाई विनाश गर्नेतिर लगेको हुन्छ। त्यसो भए हजुर हामी उदाहरण भएर जिउनु जरुरी हुन्छ र एक्लै अर्कालाई नङ्ग्याउनेतिर हामी लाग्दैनौँ।
नङ्ग्याउनेको परिणाम तपाईँलाई मैले सिकाइरहेको छु। बाउको नग्नता हजुर उदाङ्गो पारेर खिसी गरेर बेइज्जत गर्दाखेरि हजुर अहिलेसम्म अफ्रिकाको हालत के भएको छ, श्राप त्यति डरलाग्दो। त्यसैले अर्काको कमजोरी नाङ्गोपन देख्नुभयो हजुर, तपाईँले त्यसलाई उदाङ्गो पारेर त्यसलाई सक्नतिर लाग्नु हुँदैन। त्यसले तपाईँलाई नै सक्छ। तपाईँको लागि सुरुमा तपाईँले त्यो देख्नुभयो, तपाईँले ढाकिदिने र आशिष दिने पहिलो मौका चाहिँ तपाईँलाई नै हुन्छ। त्यसो भए ढाकिदिनुहोस्, उत्साह दिनुहोस्, हजुर अगाडि लानुहोस्, त्यसले तपाईँलाई नै आशिष तुल्याउँछ। आमेन, हालेलुया। त्यसले तपाईँलाई मात्रै होइन, तपाईँको हजारौँ पुस्तालाई आशिष तुल्याउँछ। त्यसले बाइबलले भन्छ मौका पाएअनुसार सबैको भलाइ गर। आमेन। त्यसमा पनि विशेष जोड चाहिँ आफ्नो परिवार र विश्वासको परिवारको भलाइ गर भनेर वचनले भन्छ। आमेन। यो हाम्रो परिपक्वता हो। यसरी हामी अगाडि बढ्नुपर्छ र आफैलाई सुधारेर अघि बढेर उदाहरण हामी जब बन्छौँ त्यो पनि पानी हाल्ने काम हो। त्यसले तपाईँलाई देखेर अर्को मान्छेले प्रभुमा नजिक आउन मौका पाउँछ। आमेन। यो चाहिँ घरबाटै सुरु गर्ने हो, घरबाटै। कहाँबाट अरे? घरबाटै। एक्लै अर्कालाई आदर गर्ने, सानोलाई माया गर्ने, यो त संसारले पनि जानेको कुरा हो, चर्चले जानेको छ कि छैन यो कुरा? आदर गर्ने संस्कार हाम्रो जीवनमा एकदमै हुनु जरुरी छ। घरमा बाउ र आमालाई आदर, अग्रजहरूलाई आदर, सानो बच्चाहरूलाई मायाले सिकाउने, मायाले सम्झाउने एटिट्युडहरूमा मण्डली बढ्नुपर्छ हौ। जब हामी यस्तो गर्छौँ नि हजुर, हामी एकअर्कालाई निर्माण गर्दै गरेको हुन्छौँ, असल प्रभाव पार्दै गरेको हुन्छौँ। त्यो प्रभावले गर्दाखेरि हजुर त्यो मान्छे निर्माण हुन्छ र त्यसको कारणले तपाईँलाई परमेश्वरले वृद्धि गराउनुहुन्छ, हरेक क्षेत्रमा आशिष तुल्याउनुहुन्छ। आमेन, हालेलुया। पत्नीहरू पतिलाई आदर गर, पतिहरू पत्नीलाई वास्ता र माया गर। यो परमेश्वरको वचनको संस्कार हो। यसो गर्नुहुन्छ भने तपाईँले पानी हाल्दै हुनुहुन्छ एकअर्कालाई ख्रिस्टमा निर्माण गर्न, बनाउनको लागि, असल क्रिस्चियनको सुवासनाको लागि तयारी गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरको ठाउँ जिन्दगीमा जेसुकै हुँदै गरोस्, कसैलाई पनि नदिनु, बुझ्नुभयो? अनि परमेश्वरले तपाईँलाई पत्याउनुहुन्छ र तपाईँको वृद्धि ल्याउनुहुन्छ। जति सक्दो नम्र बन्दै, सहयोगी बन्दै अगाडि बढ्नुहोस्। त्यो कुरा जीवन देखेर हरेक मान्छेहरू ख्रिस्टमा निर्माण हुन्छन्। म पनि त्यो दाइ जस्तै, त्यो भाइ जस्तै, त्यो अङ्कल जस्तै, त्यो आन्टी जस्तै हजुर असल प्रभावहरू छोड्नतिर तपाईँ लागि पर्नुहोस्। बन्छु भनेर तपाईँको सिको गर्छ नि असल कुरामा, तपाईँले त्यो व्यक्तिलाई निर्माण गर्दै हुनुहुन्छ। त्यो कुराले के हुन्छ, त्यो व्यक्ति बनिन्छ र तपाईँलाई परमेश्वरले वृद्धि दिनुहुन्छ। आमेन। त्यसो भए मण्डलीले गर्नुपर्ने प्र्याक्टिस के रहेछ भन्नु त? के रहेछ? एकले अर्कालाई प्रेममा सहेर क्षमा दिँदै, हजुर निर्माण गर्दै, उत्साह दिँदै, नराम्रो क्षेत्रहरूलाई उदाङ्गो पारेर सक्नतिर लागेर होइन, तर बलियोहरूले कमजोरहरूलाई हजुर हजुर के गर्ने, हजुर के गर्ने, कमजोरहरूलाई दोक्च्याउने सक्ने होइन, के गर्ने, ख्रिस्टमा निर्माण गर्ने, येशूमा आशा छ भन्ने। आमेन। तिमी राम्रो मान्छे हो भन्ने। आमेन। तिम्रो निम्ति आशा छ भन्ने। आमेन। मेरो कुरा बुझ्नुभएको भएन? हालेलुया, हालेलुया। कतिले कुरा बुझ्दै हुनुहुन्छ? म तपाईँलाई भन्छु, जीवनमा गल्ती नगर्नु, तर गल्ती भयो भने पनि नलडिनु, उठेर अगाडि बढ्नु। किन ख्रिस्टले तपाईँको गल्तीलाई भन्दा पनि तपाईँलाई हेर्नुहुन्छ। पत्रुसले 3 चोटि प्रभुलाई इन्कार गर्यो, तर परमेश्वरको उसको हृदय चाहिँ प्रभुमै थियो। परमेश्वरले उसलाई फेरि चलाउनु भयो। तपाईँको कमजोरी चाहिँ परमेश्वरको योजनाभन्दा माथि छैन। मेरो कुरा बुझ्नुभयो? परमेश्वरको योजनालाई तपाईँ कमजोरीले बदल्नु सक्दैन। तपाईँ परमेश्वर मन फिराउनुहुन्छ साँच्चै रूपले भने फेरि परमेश्वरले उहाँको योजनामा तपाईँलाई स्थापित गर्नुहुन्छ, चलाउनुहुन्छ, अगाडि लानुहुन्छ, तपाईँलाई निश्चय नै आशा र भविष्य दिनुहुन्छ। हालेलुया। मेरो कुरा बुझ्दै हुनुहुन्छ? त्यसैले विश्वासी मण्डली, हेलो, सुनेको वचन अनुसार के गर्ने रे? एकले अर्कालाई निर्माण गर्नतिर तपाईँ व्यस्त हुनुहुन्छ भने तपाईँको हरेक क्षेत्रमा परमेश्वर छिर्नुहुन्छ र वृद्धि गर्नुहुन्छ। त्यसो भए अब तपाईँले के गर्ने? अब के गर्ने? परमेश्वरले तपाईँको जीवनको हरेक क्षेत्रमा बढौती ल्याएको तपाईँ चाहनुहुन्छ भने तपाईँले के गर्ने? अर्काको कमजोरी खोज्दै हिँड्ने? के गर्ने? निर्माण गर्ने। आमेन। यहाँ बुवाले बुझिसक्नु भएछ, निर्माण गर्ने ख्रिस्टमा एकअर्कालाई। धर्मीजनको स्वभाव चाहिँ यो, निर्माण गर्ने। आमेन। त्यसैले आजदेखि हामी अर्काको न्यायाधीश बन्दैनौँ, अर्काको विरुद्धमा बोल्दैनौँ, बदला लिँदैनौँ। मेरो कुरा बुझ्नुभयो? षड्यन्त्र गर्दैनौँ, नेगेटिभ कुरामा ध्यान दिँदैनौँ।
कसरी ख्रिस्टमा म मेरो भाइलाई, बहिनीलाई, अङ्कललाई प्रभुमा जित्न सक्छु, चर्चमा मैले अझै राम्रो गर्न सक्छु, त्यो पवित्र विचारद्वारा हामी अगाडि बढ्छौँ भने निश्चय नै परमेश्वरले तपाईँको हरेक क्षेत्रमा वृद्धि ल्याउनुहुन्छ, तपाईँकै भलो हुन्छ। आमेन। जबसम्म तपाईँ बाठे हुनुहुन्छ नि तबसम्म परमेश्वर चुप बस्नुहुन्छ। कसो अरे? जबसम्म तपाईँ बाठे हुनुहुन्छ तबसम्म परमेश्वर चुप बस्नुहुन्छ। जब तपाईँ चुप बस्नुहुन्छ परमेश्वरले तपाईँको पक्षमा काम गर्नुहुन्छ अनि तपाईँलाई विजय दिनुहुन्छ। आमेन। शत्रुहरूको अगाडि तपाईँलाई शिर ठाडो पारेर उहाँले विजय दिनुहुन्छ र त्यही मुखबाट भन्न लाउनुहुन्छ, गल्ती चाहिँ म रहेछु, सही चाहिँ यही मान्छे रहेछ। त्यसैले प्रिय, हामी नि यहाँ चुकेको क्या, परमेश्वरले आशिष दिनु चाहेर पनि दिनु नसक्नु कारण किनभने प्रभुको स्टेप त 3मा रहेछ नि त होइन। पहिला पास्टरले सिकाउने हो 1 नम्बरमा, 2 नम्बरमा मण्डलीले एक्लो अर्कालाई निर्माण गर्नतिर लाग्नुपर्ने रहेछ क्या, पानी हाल्नतिर। कसो अरे? मर्न नदिने। यो कुरामा हामी जब एकअर्काको भलाइतिर लागि पर्छौँ नि, परमेश्वरले तेस्रो स्टेपमा उहाँले हाम्रो बढौती गर्नुहुन्छ हुन्छ। त्यसो भए अब हामीले एक्लो अर्कालाई के गर्छौँ, अब निर्माण गर्नतिर, पानी हाल्नेतिर, कसरी हुन्छ यो भाइलाई बहिनीलाई प्रभुमा बढाउँछु भन्नेतिर हामी लाग्नुपर्छ। यो छिमेकीलाई प्रभुमा जित्छु भन्नेतिर लाग्नुपर्छ। क्षमा दिन्छु, ए ठिकै छ, मेरो मालिकले नै न्याय गर्नुहुन्छ, उहाँको हातमा हामी सुम्पिनेतिर लाग्नुपर्छ। कस्तो हल्का जीवन हुन्छ जब क्षमा दिनुहुन्छ नि, जिन्दगी हल्का हुन्छ। आमेन। मत्ती 7:12 भन्छ, तिमीहरू मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताको शिक्षाको सारांश हो। आमेन। तपाईँ कस्तो व्यवहार गरेको चाहनुहुन्छ अरूबाट? अरूले तपाईँलाई रिसाउँदै थर्काएको चाहनुहुन्छ? अरूले तपाईँलाई बदनाम गरेको चाहनुहुन्छ? अरूले तपाईँको कमजोरीमा चाहिँ ए कमजोरी निकाली निकाली घोचेको घोचे पेलेको पेले गरेको चाहनुहुन्छ? अनि त्यसो भए वचनले क्लियर भनेको छ त, तिमी अरूबाट जस्तो आशा गर्छौ त्यसो भए आफूले पनि पहिला त्यसै गर, होइन? अनि यस्तो कुरा पनि भनेको छ, जे रोप्छौ तिमीले त्यही कट्ने गर्छौ क्या। मेरो कुरा बुझ्नु नि। त्यसले पर्दा पछाडि कसैले देखेन भनेर तपाईँले अर्काको विषयमा षड्यन्त्र गर्दै हुनुहुन्छ नि, त्यो षड्यन्त्र नि तपाईँको जीवनमा हजुर पर्दा अगाडि आएर देखा पर्छ। केही कुरा परमेश्वरको अगाडि ओझेलमा पर्ने चिजै छैन यो संसारमा। यसर्थ प्रिय, जहिले पनि सक्नुहुन्छ भलाइ गर्नुहोस्, सक्नुहुन्न कुभलो पनि नगर्नुहोस्। असल कुरा रोप्नुहोस्, त्यही कुरा कट्ने गरेर तपाईँको जीवन र पुस्तामा आशिषित हुन्छ। आमेन। ल भन्नु, शीर्षक के रहेछ? कतिखेर परमेश्वरले हजुर मेरो जीवनको सबै क्षेत्रमा वृद्धि गर्न सुरु गर्नुहुन्छ। परमेश्वरले मौका पाएको हुँदैन क्या धेरैचोटि हामी बाठेमुख भएर क्या प्यात्र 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 बोलेर ए कान ठाडो पारी पारी प्रभुको वचन सुन्नु छैन, अर्काको विषयमा के अरे, फल्नाको बुढी के अरे, दाई के अरे, भाइ के अरे, कसको कता पुग्यो अरे, अरे बाबा त्यो हो तपाईँ र मेरो ड्युटी। हामी यहाँ फेल भएको छौँ। हाम्रो काम यो होइन। हाम्रो काम ख्रिस्टमा एकले अर्कालाई निर्माण गर्ने हो। ख्रिस्टको प्रेमले एकले अर्कालाई येशू जस्तै प्रेम गर्ने हो। अब उपरान्त हामी यही गर्छौँ कि कसो? Hallelujah, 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 hallelujah. ठुलो तालीले येशूलाई महिमा दिनेछौँ।